हेलो गाइज, गुड मर्निङ। तपाईँहरूलाई सबैलाई स्वागत छ मेरो आरके टिएमजी भ्लगमा। आज म तपाईँहरूलाई देखाउन गइरहेको छु कि मतलब मेरो खेतमा मटर तोडान भइरहेको छ। यो चाहिँ एक्चुअली चाहिँ हाम्रो कुडुबेहाल भन्ने ठाउँमा हो। यो चाहिँ ठिक्क अहिले चाहिँ लगभग बिहानको चाहिँ 8 बजेको छ। मेरो फ्यामिलीसँग चाहिँ लगभग हिजो पनि हामीले मटर तोडान गऱ्यौँ र आज सेकेन्ड डे मेरो फ्यामिलीसँग चाहिँ मटर तोडान गरिरहेको छु। गाइज, लगभग यो मैले चाहिँ एकदम हार्ड स्ट्रगल गरेर 3 मन्थ यानि कि 3 महिनापछि चाहिँ मैले ठक्क मटर यसरी हराभरा बनाएको छ। हेर्नुहोस् गाइज, मटर यो चाहिँ हाम्रो ठिक्क यसलाई चाहिँ लाहुल पनि भन्छ, तर चाहिँ म चाहिँ लाहुलको चाहिँ यो कुडुब्याल भन्ने ठाउँमा बसेको छु है। गाइज, यहाँ चाहिँ कुल्लु मनालीबाट चाहिँ धेरै टाढा चाहिँ होइन, लगभग बसबाट आयो भने 3-4 घन्टा, एन्ड बाइक साइकमा आयो भने लगभग 2 घन्टाको बाटो। एकदम रमाइलो छ। वरिपरि वातावरण पनि हेर्नु गाइज होइन, यसको भ्यूहरू पनि हेर्नु, यता एकदमै बबाल छ, राम्रो छ गाइज होइन। अनि यता चाहिँ मेरो ठुल्दाइ हुनुहुन्छ, नेपालबाट लगभग आएर अहिले 10 दिन मात्रै भएछ। दाइ चाहिँ कस्तो छ भने चाहिँ नेचुरल भ्यू हेर्नु पनि एकदमै मन पराउँछ हाम्रो दाइ चाहिँ होइन। त्यही भएर नेपालको पनि दाइ चाहिँ एकदम किसानी हो, तर यहाँ पनि आएर चाहिँ दाइले मलाई हेल्प गरेको छ। म चाहिँ अति धेरै खुसी छु। अब म दाइलाई चाहिँ के सानो एउटा कुरा सोध्न गइरहेको छु चाहिँ भाइले गरेको खेती कस्तो लाग्यो भनेर है गाइज। दाइ।
हजुर हजुर।
तपाईँलाई चाहिँ नि भाइले चाहिँ टक्क यस्तो खेती गरेर टक्क यति राम्रो मतलब बनाएको छ फसल, तपाईँलाई कस्तो लागिरहेछ?
एकदम एकदम खुसी, एकदम राम्रो, एकदम होइन। मिहिनेत गरेको फल राम्रो आएको छ, जे जस्तो भए पनि राम्रो भएको छ हामीलाई यसपालि होइन। योभन्दा
अनि यता चाहिँ मेरो बुवा हुनुहुन्छ। बुवा, अनि अहिलेसम्म चाहिँ तपाईँले कति बोरी तोड्यो त मटर? एक बोरी? गाइज, बुवा चाहिँ बोल्न लाग्छैन, खोइ के भएछ यार। बुवा बोल्नु न।
अच्छा, ठीक है, समझ गया।
एक टोकरी।
जम्मा एक टोकरी?
यस।
तपाईँलाई कस्तो लागिरहेछ बुवा मटर?
Very best.
Very best. दामी लागिरहेछ नि?
दामी, ओके, एकदम बढिया।
ल ल, जति दामी लागे पनि केटा होइन, मेरो बुवाले चाहिँ कस्तो छ भने चाहिँ एकदम मिहिनेत गरेछ। अनि चाहिँ 20 वर्ष लगभग लगभग यहीँ खेती गरेर बुढो भएको। एकदमै अब कृषि सम्बन्धी सोध्यो भने कृषिको विज्ञ पनि फेल हुन्छ कि होइन बुवा?
हो।
गाइजु, बुवा चाहिँ यहाँ टोकरीमा यति टिपिसकेछ। यहाँ चाहिँ यसरी टोकरीमा टिपिन्छ मटर चाहिँ।
यो 2 घन्टामा अब टोकरी भर्छ।
ए दाइ हुनुहुन्छ। अनि चाहिँ अहिले हामीले चाहिँ यो खेत लगभग अब हामी 2 दिनपछि सबै खतम गर्नेवाला छु। यो चाहिँ मैले तोडेको हो गाइज, यहाँ चाहिँ मैले टिपेको, यो टोकरी चाहिँ मेरो हो। लगभग मैले पनि आधा टोकरी चाहिँ पुरै तोडिसकेको छु। अनि चाहिँ मेरो एकदम यहाँ होनहार दाइ हुनुहुन्छ, एकदम फास्ट, सबभन्दा छिटो मटर तोड्ने। एन्ड लगभग एक टोकरी बनाइसकेको छु दाइले त यार। दाइ, तपाईँ किन यति फास्ट काम हो यार, मिसिन जस्तो नि?
अरे के गर्ने, गर्नु पर्यो।
ठिक छ हाम्रो। अनि दाइ, तपाईँलाई मतलब मटर टिप्दा कस्तो रमाइलो, कस्तो अनुभव भइरहेछ?
अरे बहुत मजा आइरहेछ।
ठिक छ। मतलब हाम्रो जो म मतलब यहाँ भ्लग हेरिरहेको छ नि, आरके टिएमजी भ्लग होइन, नेपालमा अब केटाहरूले भन्नु सोध्छ नि त, यताउता भन्छ होइन, यो मटर खेती गर्छ तपाईँलाई अलिकति कस्तो अनुभव लागिरहेछ?
पहिला पहिला ठिक ठिकै जस्तो लागिरहेछ।
ठिक ठिकै होइन?
त्यस्तो खासै नराम्रो त छैन।
छैन, ठिकै छ है दाइ। देखाउनु त यस्तो एकचोटि मटर राम्ररी। गाई चाहिँ हेर्नु है मटर, यो चाहिँ पुरै अघि हाम्रो ठुल्दाइले पनि भन्नुभएको छ, एकदमै दामी तरिकाले, एकदम दामी। यो तल आइरहेछ, बबाल छ गाई चाहिँ।